लो ओंजे चेम्बो ल ओंजे चेम्बो ल सोन्ते ओंजे चेम्बो इङ्गे न ल सोन्ते ओंजे टेम्बो ये टोलवाला सोन्ते मा रे महागुरु देव गुरु सिद्धि वज्र सतु समय जा सिद्धि फलय ओम आहुम बेन्जा बेन्जा महा बेन्जा महापूजा घन चर घन पूजा खा खाई भनेर पूजा कसले गर्छ भने।
समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीले यो केदार चन्द्र टिभीमा साधु सन्त योगी सन्यासीहरूलाई लिएर आएर तपाईहरुलाई ज्ञान गुणका कुराहरू हामीले श्रवण गराइरहेका छौँ। र आज हामी एकजना व्यक्तित्वसँग तपाईहरुलाई जोड्दैछौँ। उहाँ हुनुहुन्छ शिव अवतारी लामा। बाल्यकालदेखि नै उहाँले लवण सेवन गर्नुभएको छैन, लवण अर्थात् नुन खानुभएको छैन र अन्नको सेवन गर्नुभएको छैन र योगी नरेन्द्रनाथका असाध्यै विश्वास पात्र, विशेष गरी उहाँ चाहिँ गोरखनाथमा धेरै बस्नुहुन्थ्यो र राष्ट्रिय ज्योतिष विज्ञान सेवा समितिको संरक्षकको रूपमा पनि उहाँ आएर उहाँ रहनुभयो धेरै समय। र विशेष गरी धर्म प्रचारको क्रममा र धर्मो रक्षिति रक्षिताको काममा चाहिँ उहाँ लागि परेर राख्नुभयो र गौसेवाको लागि विशेष उहाँको प्रथम सेवा नै उहाँको गौसेवा हो। गाईको सेवा नगरिकन खानु हुँदैन र गाईलाई भोजन नगराइकन खानु हुँदैन भन्ने चाहिँ उहाँको एउटा अमृतमय वचन रहेको छ। हामी उहाँको बाल्यकालदेखिको अलिकति सुरुवात गर्दैछौँ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु शिव अवतारी लामाज्यूलाई। स्वागत छ लामाज्यू हजुरलाई।
नमस्कार, मेरो पनि शुभकामना छ तपाईँहरूलाई।
सर्वप्रथम त हजुरको शुभ नाम, केदार चन्द्र टिभी हेरेर बसिरहनुभएका आम दर्शकहरूको लागि हजुरको शुभ नाम एकचोटि बताइदिनुहोस् न।
अब मेरो सोलुखुम्बु, पहिला सोलुखुम्बु सगरमाथा सोलु सलेरी कुने खोप घुन्सा भन्ने जग्गामा मेरो चाहिँ जन्म। सोलुखुम्बु सगरमाथा भएर अहिले चाहिँ सोलु सल्लेरी दुधकुण्ड नगरपालिका भएको छ। अहिले चाहिँ हाम्रो पनि सोलुमा मेयरहरू हुनुहुन्छ।
अनि सोलु छोडेको हो बाल्यकालदेखि कि अहिले पनि छ?
सोलु चाहिँ मैले बालक 6-7 वर्ष 8 वर्षदेखि म परदेश लागेदेखि र त्यसपछि चाहिँ मैले आफ्नो साग सन्तान 30-35 वर्ष त 15-16 वर्ष 17 वर्षमा चाहिँ भेटेको। त्यसले मलाई चाहिँ उहाँहरूले चिनेन। मैले पछि
हजुरको बाल्यकालको नाम चाहिँ के थियो? पछि शिव अवतारी लामा?
मेरो चाहिँ बाल्यकालमा अब के थियो ऊ थियो, मेरो चाहिँ पहिला जन्म नै रुद्रा थियो।
रुद्र।
रुद्र भएर चाहिँ सबै हेर्दा गुरुहरूले अनि शिवकै अन्याय हो भनेर पछि चाहिँ शिव अवतारी शिव रिम्बुर्जे भन्छ क्या लामामा, शिव टुल्कु, शिव टुल्कु, शिव रिम्बुर्जे होलो औँची चेम्बो ल औँची चेम्बो के नौला सोहाले भनेको पशुपतिनाथलाई भनिन्छ। नगरपालिका सोलुखुम्बु भन्थ्यो पहिला, सोलु सल्लेरी नै दुधकुण्ड नगरपालिका राखेछ।
एउटा नगरपालिका।
त्यसबाट अहिले चाहिँ सोलुमा मेरो चाहिँ अब जिल्लामा जाने आउने, जिल्लामा आउने जाने अहिले भइरहेछ। र टासी छुरी मेरो बाल्यकाल भनेको अब मलाई चाहिँ भगवान्ले त्योभन्दा अगाडि चाहिँ गुफा बस्नुपर्छ भनेर जङ्गल लग्यो।
हजुरको बाल्यकाल कस्तो रह्यो?
त्यसपछि त्यो आमा बाउले चाहिँ अब उनीहरू नजान्ने कहाँ रह्यो भनेर खोज्दै खोज्दै 6-7 दिनमा भेटेपछि लग्यो। लगेपछि चाहिँ अनि त्यो ढिप भन्दो रहेछ नि, ढिप त्यो यस्तो लुगा लाउनु नहुने सबै खाउ खाटेर आयो। अनि त्यो केराको पातमा राख्दाखेरि चाहिँ म चाहिँ 2 घन्टा जस्तै यहाँ चाहिँ मरिगएछ। त्यसपछि चाहिँ म माथि देवलोक पुगेँ। देवलोकमा दुधको पोखरी, दुधको नाउ, चाँदीको नाउमा लगेर देवलोक 3 तला गुम्बा मन्दिर, त्यहाँ ज्यामकुण्डहरू ज्यामा धेरै कुरा छ। अनि त्यहाँबाट यो एउटा 3टा जनावरको टाउका चाहिँ जनावर, एउटा घोडाको, एउटा बन्देलको, एउटा चाराको, 3टा जनाइ लागेको छ। अनि यो माथि चाहिँ जनावर, मुनि चाहिँ सबै मान्छेको शरीर छ, हात खुट्टा सबै नाभिदेखि लिएर जनाइ लागेको छ। अनि त्यो चाहिँ त्यो देखेँ। त्यसपछि चाहिँ यसो एउटा पैसा रहेछ, यसो हेर्दाखेरि पृथ्वी देख्ने।
त्यो पैसा चाहिँ त्यो तरुजोमा ठ्याक्क राख्दाखेरि त्यो तरुजी चाहिँ बराबर हुनुपर्ने, त्यो चाहिँ धर्म कस्तो कठिन रहेछ। अनि जति त्यो यसो भएको चाहिँ यस्तो खाल्टा छ, त्यहाँबाट त्यो पापी तल पठाएपछि चाहिँ त्यहाँ कहिले पनि आउँदैन। यो संसारको मान्छे त्यो भित्र हाल्दा पनि भर्दैन। ज्यामाकुण्ड अग्निदेव अग्निदास सरकार देखेर आएको, मैले खुब देखेर आएको।
यो हजुरले देखेको कुरा।
त्यसपछि चाहिँ उता जाँदा 3 तला गुम्बा मन्दिर छ, 3 तला भएको चाहिँ संसारको देवसिंहखाम भन्ने। अनि त्यस जग्गामा गएर चढ्दाखेरि त्यो एकै तला, यो 3 तला माथि होइन, एकै तलामा चढ्दाखेरि 22वटा सिँढी भेट्यो। 22वटा सिँढी भेटेपछि चाहिँ सेतो अल्को दारी यति छ, सेतो लुगा लगाएको अर्को, ओहो बालक कालमा तपाईँ यहाँ अहिले आउने बेला होइन, तपाईँ गल्तीले आउनुभयो भन्यो उहाँले।
त्यो यमराजले भनौँ अथवा कुनै कालले,
यमराज होइन, भगवान्को दूतले।
दूतले, भगवान्को दूतले।
मन्दिरमा पुगेँ नि त म त ज्यामाबाट पास भएर। पहिला कुकुरले छोड्ने, त्यसले कुकुर पालन गर्ने, ज्यामाको गार्डले छोड्ने, त्यहाँबाट ज्यामाबाट उता पास हुने। त्यसबाट मैले मन्दिरमा गएर चाहिँ 22वटा सिँढी चढ्यो। 22वटा सिँढी चढेपछि त यत्रो फाइल छ चारपट्टि, यति अग्लो छ, सर पल्टायो घक्रक्क पाना
चित्रगुप्त हो कि उहाँ पनि?
होला चित्रगुप्त सरर हेरे, ओहो तपाईँ सत्ययुगमा पनि, सत्ययुगमा पनि तपाईँ मनुष्य लोकमा अवतार, द्वापर पनि तपाईँको मनुष्य अवतार, अहिले तपाईँ मनुष्य लोकमा धर्म अवतार भएर जन्मेको छ, तपाईँ आउनु हुँदैन, आउने समय होइन, गल्तीले आयो भन्यो। म त गल्तीले पुगेँ नि। हो त्यहाँबाट मैले भगवान् गुरुलाई नभेटिकन म जान्न, मैले धेरै कष्ट दुःख पायो अहिलेसम्म भनेपछि अनि त्यो यसो तुङ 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 मान्दल बनाउने, यो बाटो माथि जाने कहीँ छैन, ऊ त्यस्तोबाट ऊ यो छेडबाट छिर्नुपर्छ नि त माथि भगवान्लाई भेट्नु भन्यो।
जानको लागि
त्यो तुङ तुङ मान्दल छ नि सानो यस्तो हो, त्यहाँबाट फुत्त छिर्दाखेरि माथिल्लो तलामा पुग्यो। माथिल्लो तलामा पुग्दा भगवान् चार हात चार रूप निलो, एकदम निलो, यस्तो निलो निलो लुगा छैन, निलो आँखा एकदम बाघको जस्तो टल्किने, आगो जस्तो टल्किने, कम्ती मधुरो एकदम सुषमा, ठुलो नहेरेको।
त्यो रूपमा हजुरले देख्नुभयो।
त्यही देखेँ चार हात चार रूप, पछाडि चक्र आगोको ज्योति सूर्य घुमिरहेछ। अनि मैले अनि अब मैले सबै जिम्मा दिन आएको, म मर्त्यलोकमा दुःख पायो भनेपछि मेरो हजारौँ अवतार हजारौँ रूप छन्। यसले गर्दा अहिलेको समयमा दुःख कष्ट हुन्छ, दुःख मान्नु हुँदैन। पहिला दुःख हुन्छ, पछि चाहिँ सबै राम्रो हुन्छ, सबैले मान्यता हुन्छ। अन्तिममा दुःख गर्नु, शक्ति प्रदर्शन नगर्नु,
ए शक्तिको प्रदर्शन नगर्नु, तर सत्यमा रहनु, दुःख गर्नु।
नगर्नु। शक्ति मैले भन्ने शक्ति प्रदर्शन नगर्नु, जुन समय अनुसार त्यो सबै बिस्तारै आफै प्रदर्शन भएर जान्छ र आफूले अगाडि प्रदर्शन नगर्ने। कली व्यक्तमा यो नराम्रो यस्तो रूढिवादी आउँछ, धर्मलाई नमान्ने, सत्य राजालाई मार्ने, सत्य गुरुहरूलाई मार्ने, भिक्षुलाई मार्ने, देउता नचिन्ने यस्तो समय आउँछ र त्यसलाई शक्ति प्रदर्शन नगर्ने र त्यो भित्रमा पऱ्यो भने उनीहरू चाहिँ यस्तो राम्रो हुँदैन र तलै फर्किनुपर्छ। मेरै अवतार हो, तर तपाईँ मेरो रूप भएर, मेरो दोस्रो रूप भएर चाहिँ तपाईँले तल कार्य गर्नुपर्छ, फर्किनुपर्छ, दुःख नगर्ने भनेपछि आदेश पायो। आदेश पाएपछि म त्यो मान्दारबाट सट्टै छिरेँ। यतापट्टि आएपछि आदेश भयो, जन्मेपछि चाहिँ पुरा कर्तव्य गर्नुपर्छ अरे।
जन्मेपछि धरतीमा आएपछि
आएपछि ठिक समय नभएसम्म कुनै देवलोकमा फर्किनु पाउँदैन अरे। अनि त्यो आश्वासन पाइसकेपछि म सिँढी 22वटा सिँढीमा यसो झरेको जस्तो थियो। कुनी खोपमा, मेरो गाउँ कुनी खोप घुन्सा भिरखोला, जुर्क उठ्दाखेरि धामीहरूले ढ्याङ्ग्रो ठोक्दै रहेछ, सबै रोइरहेको रहेछ मऱ्यो भनेर 2 घन्टा। अनि म जुरुक्क उठेपछि ओहो बिम्जे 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 भनेपछि बाँच्यो बाँच्यो बाँच्यो, आयो आयो आयो, तपाईँ 2 घन्टा मरिगएको हो नि भन्यो।
बाँच्यो, बच्चा बाँच्यो।
हो, त्यसले मैले सानोदेखिको कुरो मलाई सबै याद छ, किन अवतार भन्ने कुरा चाहिँ ठुलो रहेछ। अनि त्यसपछि चाहिँ मलाई त्यो भएपछि एक वर्ष पछि, एक वर्ष हुनु हुनु आँट्दाखेरि 6-7 महिना अथवा त्यस्तो अब थाहा छैन, एक वर्ष 6 महिना वर्ष कति भयो होला। अब यो घरमा बस्ने होइन, अब घरमा बस्नु जन्मेको होइन, अब घर छोडेर यात्रा गर्नुपर्छ भन्यो। आज
भन्ने भित्रबाट अन्तर्मनबाट आयो, भगवान्ले आएर
होइन भगवान्ले आएर भनेको, यसरी बोल्ने मसँग ऊ बेला प्रत्यक्ष मलाई ल भोलिदेखि यात्रा गर्नु, घरमा नबस्नु भने।
प्रत्यक्ष संवाद।
अब बालक मान्छे काइँला दाइ आमा म थियो, सबै छुट्टिएको दाजुभाइ, मेरो दाजुभाइ पाँचजना, पाँचजनामा 3जना बित्यो, काइँला दाइ छ अहिले खरसाङ दार्जिलिङ मन्दिर छ, पूजा गर्छ। अनि खाजा खायो आलु, त्यो मलाई थाहा छ, आलु उसिने खायो नि सोलुखुम्बु आलु खाजा खायो। बेलुका भनेको हिजो भनेको त भुल्यो, त्यसैमा झगडा उत्पात गरिदियो। झगडा भयो तिनजनाको, तिनजनाको झगडा भएपछि अब ल अब हाम्रो दाइ बस्नु म हिँड्यो भनेपछि हिजै जाऊ हिँड्नु भए भनेको थियो, म त त्यो याद भएन। दाहिनेपट्टि घुमेर हिँडेपछि 15, 16, 17 वर्ष पछाडि मैले उनीहरूले भेट्यो। त्यहाँबाट हिँडेपछि कहाँ कहाँ घुम्यो, कहाँ कहाँ लग्यो, के के गर्यो, नेपालदेखि भारत सबै नागाल्यान्डदेखि आसाम मेघालयदेखि लिएर काशी बनारस तपाईँको यो डिग्बोई डिब्रुगढदेखि लिएर संसार बिना टिकट त्यसरी घुमायो। म बिना टिकट म अचम्मै लाग्यो।
बिना टिकट घुमाइदियो भगवान्।
मान्छे अहिले यहाँबाट त्यहाँ जाँदा 300 400 लिन्छ। म अहिले पनि सपना जस्तो लाग्छ, कसरी घुम्यो यत्रो संसार। म निअक्षरी मान्छे, भगवान्को शक्ति अवतार भन्ने त्यस्तो रहेछ। घुम्यो घुम्यो काशी बद्री सारा सबै घुम्यो घुम्यो घुमेपछि अडाउने के मलाई त्यो फलाना जग्गा गएर नुहाउनु, त्यहाँ आज यस्तो देउता छ, यस्तो शक्ति प्राप्ति हुन्छ भन्थ्यो।
हजुर, हरेक कुराको निर्देशन हुन्छ।
त्यो निर्देश भगवान्ले सिकायो मलाई। मान्छेले पत्याउँदैन नि अहिले, सत्य छ, सत्यता कहिल्यै डगेको छैन, मैले पुरा उ गरेको छु, सत्यता छ। त्यसपछि त्यो फल्ना जग्गा जाने, त्यो कुवामा जाने, त्यो पोखरीमा यसरी नुहाउने, यसरी शक्ति प्राप्ति हुन्छ। लामामा याङ ओङ भन्छ के, ओम याङ ओङ पाउँछ देउताबाट, आफै पाउँदो रहेछ आशीर्वाद, सिद्धि प्राप्ति, ज्ञान त्यसै प्राप्ति हुँदैन नि।
याङुङ भनेको आशीर्वाद।
अनि त्यसरी घुम्दै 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 चाहिँ सबै गरेपछि दार्जिलिङ पुग्यो। दार्जिलिङ हिँड्यो भने दार्जिलिङ म सबै हिँडेर हिँडेको, म अचम्मै लाग्छु त्यहाँ पदयात्रा त्यो ठाउँ ठाउँमा उडाउँथ्यो भने नि।
हिँडेरै पदयात्रा भनौँ।
सानोमा पनि मेरो घरको दैलोमा विमान आउँथ्यो, टक्क बसेपछि रुखको टुप्पोमा टक्रकै राख्थ्यो, रुखको टुप्पोमै त्यो विमान बस्थ्यो।
टक्रकै रुखको टुप्पोमा लगेर राखिदिने। हुन त जन्मदेखि नै परमात्माले एउटा सिद्ध पुरुषको रूपमा त्यो परिवारमा आफूलाई हजुरलाई ल्याउनु भएको छ भन्ने कुरो।
म यस्तो हुन्छ भने मलाई त्यस्तो दसमा त्यो गर्दै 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 गरेपछि दार्जिलिङ पुग्यो। दार्जिलिङ पुगेपछि मैले घाम झुल्किने ठाउँमा गुफा बस्यो। अहिले चाहिँ देउराली खरसाङमाथि त्यो ठाउँमा मेरो निशानी लिनु पर्यो भनेर भगवान् महादेवले भन्यो। त्यहाँ गएर निशानी भयो। यहाँ चाहिँ दार्जिलिङमा सरकार खानेले यहाँ मन्दिर बनाइदिन्छ भन्यो। त्यो दार्जिलिङको सरकार खाने यहाँ आउँछ भन्यो। ठ्याक्कै सुभाष घिसिङ आयो पछि है। तर अनि पछि अनि त्यसपछि मैले सिक्किम जाऊ भन्यो। घाम झुल्किने जग्गामा मैले गुफा बस्यो, महाकालमा गुफा बस्यो, मान्छेलाई थाहा छैन नि, आराउने सबै आराउने, यसो गर्ने यसो गर्ने।
ए भित्रबाट अराउँछ, सबै अराउँछ यसो।
अनि म जानेभन्दा अगाडि एउटा लाउरे, ब्रिटिस लाउरेको छोरी देउता आएको रहेछ। अनि ठ्याक्कै भनेको अरे, म गुरु हुँ, मनुष्य रूपमा छु, तिमीले मलाई चिन्नु, म यति दिन यति भित्र यो तारिकमा ठ्याक्कै म आइपुग्छु भनेको रहेछ। अनि म ठ्याक्कै गयो, गान्तोक गइँदाखेरि ठ्याक्कै त्यो चोकमा बस्दा ऊ यतापट्टि रहेछ। अनि ठ्याक्कै मलाई देख्यो, चिनेर। अनि त्यो कागज हेर्दा तारिक ठ्याक्कै आज त्यहाँ भेटेँ। त्यहाँ भेटेपछि चाहिँ अनि उसको बाउ पनि धार्मिक। त्यहाँबाट म चाहिँ यता ठुलो जङ्गलमा गुफा बस्यो, 7 वर्ष गुफा बसेपछि निक्लिँदा मलाई त्यहाँ आइबीहरूले धेरै दुःख दियो, सिआइडी भनेको क्या, चाइनाको मान्छे भनेर। अनि त्यसपछि निस्केपछि मैले गुम्बाहरू मन्दिरहरू बनाएँ, शिवजीको मन्दिरहरू बनाएँ, देवीको, अनि गुम्बाहरू छर्तेनहरू सबै बनाएँ।
त्यहाँ आफै बनाएँ, आफै बसेर।
पछि गुफा बसेर निक्लेपछि अनि रिम्पुर्जीहरूलाई चाहिँ मैले गुम्बा चोरेर खान्दा थुनिदियो 24 घन्टा सिक्किम थर्का नि। त्यहाँबाट भण्डारी आयो है, हर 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 भण्डारीको दर्शनमा आयो। दर्शनमा आएपछि हर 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 भण्डारी आएपछि ठ्याक्कै तल बस्यो। मैले यसै गरेर त्यो यसो ढिल्पो टाउकोमा ठक्क राखेर 15 वर्ष तैँले राज्य गर्छ, आँखा चिम्लेर ल जा भन्यो, गयो। भण्डारीको सरकार पछि छ नि, भण्डारी सिक्किमको नरबहादुर भण्डारी प्रमाणै छ नि।
हो भण्डारी।
अनि त्यसपछि सरकार खायो है उसले पछि। अनि धेरै गुम्बाहरू बनाए भण्डारी कालमा, पैसा कम थियो, सबै राम्रो भयो। 3 खेपसम्म उसले जित्दाखेरि 3 खेपमै मलाई राखेर चाहिँ उसले कसम खायो, गभर्नर भयो भने गुरुलाई खोजेर ल्याउने भनेर, ठुलो मानेको मलाई। त्यसपछि मान्छे तहल्का भयो। अनि त्यहाँबाट पछि सुभाष घिसिङ आयो मेरोमा, म आन्दोलन गर्दैछु, मेरो आन्दोलनमा म मर्छ कि मर्दैन, मैले यो सफल गर्छ कि सुभाष घिसिङलाई त पागल भन्थ्यो नि दार्जिलिङमा, ए हो बे, ओ हो बे, ए नेपाल दार्जिलिङ नेपाल हो बे बङ्गालीमा भन्थ्यो क्या हवलदार मान्छे। ओ साथीभाइले पागल आयो है, यसको छेउमा नबस, हामी पनि पागल बनाउँछ भन्थ्यो। त पागलले पनि 25 वर्ष भारतलाई थर्कायो। अनि मैले आयो, अनि ल आएपछि तपाईँ मर्दैनौ, रक्तमले हुन्छ, तर तपाईँ 25 वर्ष सरकार खान्छ भनेपछि उसले यस्तो गोर्खालाई आन्दोलन गर्यो। आम्मामामा, सुभाष घिसिङ गुरु समाउनुपर्छ भन्ने म अघि थाहा पाउँथेँ कि सिक्किम पस्थ्यो कि नेपाल पस्थ्यो। यो गुरु हिँड्यो के न के हुन्छ भने मान्छे तहल्का हुन्थ्यो क्या, म त्यस्तो त। अनि
ए हजुर, त्यहाँबाट निस्किने बित्तिकै अब तलमाथि पर्छ।
निस्किने पछि मान्छे तहल्का हुन्थ्यो कि छपछपी हुन्थ्यो नि मान्छे, समाउनु नसक्ने। मैले अन्त तपाईँले 25 वर्ष खान्छौ, तपाईँको सफलता हुन्छ भनेको ठ्याक्कै 25 वर्ष खायो। बिचमा मलाई धेरै शत्रु लाग्यो, के गर्ने हो कसो गर्ने हो भने मान्छेले मार्नु खोजेको थियो नि। अनि मैले भने हान्नु चाहिँ हान्छ, तपाईँ मर्नु सक्दैन भनेको। 15 दिन पछाडि गोली हाने नि, कान छेड्यो। म गयो फेरि माथि उसको अफिसमा गएर, ल तपाईँ दोस्रो अवतार भयो भनेर बातचित मारेर चिया खाएर आयो। त्यहाँबाट मैले घिसिङलाई भेटेन। अनि त्यसपछि मैले अनि उसको पेला हटाऊ भन्दाखेरि मानेन, उसैले नै धोका दियो कि गुरुङले। अनि त्यसपछि मैले भेटेन घिसिङलाई। अहिले मोहन घिसिङ छ, उसको छोरा नै छ, मोहन घिसिङले केही गर्दैछ। त्यसपछि चाहिँ म फेरि सिक्किम गएँ। सिक्किम गएपछि चाहिँ अनि माइधार, झापा माइधारमा ठुलो कोटी होम गर्ने भयो योगीजीले, पुरो लाइन आयो है योगी नारायण।
योगी नारायण ढाँचेले।
अनि मलाई निम्तो आयो। निम्तो आउँदाखेरि म बिहान पखमा सपनामा समुद्रमाथि बाघको छालामा बसेर सलल गरेर गाडीमा चढेपछि फुत्त निस्किन्छ, यज्ञ त त्यहीँ रहेछ खोलाकै अगाडि, साँच्चै यज्ञ त खोलाकै अगाडि रहेछ। अनि म आयो, आएपछि मलाई सिक्किमको अवतार लामा भन्थ्यो क्या योगी महाराजले, म योगी महाराज भन्थेँ त्यति बेला, योगी नारायण भन्दैन थियो। अनि त्यसपछि त्यहाँ 7 वर्ष नबोलेको मान्छे, पहिला बोलेको पछि 7 वर्ष नबोलेको एकजना केटी मान्छे ल्यायो। मैले यसो पानी फुकेर खुवाएपछि आधी घन्टामा बोल्यो, बोलेको
7 वर्ष नबोलेको मान्छे पानी फुकेर खुवाउने बित्तिकै बोल्यो।
खुवाएपछि मान्छे बोल्यो, बोलेपछि त्यहाँ तहल्का भयो। तहल्का भएपछि म सिक्किम फर्काउनु मलाई दिएन फेरि। त धम्बल धम्बल आलाकै त्यहाँ एकदम लु भन्ने सेवा अवतार लामो भन्यो। अनि राजा बोलाएको, अनि मरिचमान प्रधानमन्त्री थियो, मरिचमान वन मन्त्रालय संस्कृति मन्त्रालय आयो। अनि मलाई चाहिँ अब सिक्किमबाट आएको शिव अवतारी लामा शिव रिम्पोछे भन्थ्यो कि, शिव टुल्कु शिव रिम्पोछे भन्थ्यो सिक्किममा। अनि मलाई बोल्नु भन्यो, म मायामा नबोल्ने, खालि समाजमा थुप्रो आउँथ्यो बसेर सबैलाई अब यसो जलसल दिने, मान्छे ठिक हुन्थ्यो क्या, धेरै काम नगर्ने, सेवामूलक काम गर्ने, जडीबुटी पानी फुक्ने, अब तेल फुकिदिने, के के गर्ने, हरेक गर्ने, के के अब विभूति फुकिदिने, ठिक हुने।
सेवामूलक काम गर्ने, सेवामूलक।
अनि त्यसो गरेपछि मान्छे सिक्किममा थुप्रो आउँथ्यो।
अहिले पनि हजुरकोमा आउँछन् मान्छे धेरै।
छ मान्छे आउँछ। अनि त्यसपछि योगी महाराजले मलाई माइकमा बोल्नु भन्यो। यो म त माइकमा नबोलेको मान्छे, नबोलेपछि अनि मलाई यसो माइकमा गयो। अनि मैले यसो गुरुलाई सम्झेँ क्या, भगवान्लाई। गुरु रिम्पोछे, लामामा गुरु रिम्पोछे, गुरु पद्मसम्भव, गुरु पेमा युनि भन्छ, यता देवती देव महादेव भन्छ, पशुपति भोलो औँची छेम्बो ल औँची छेम्बो नाङ्ब भनेर चाहिँ भन्छ। सबै कुरामा बुझ्दाखेरि आखिरीमा चाहिँ मनुष्य लोक मनुष्य तत्त्वमा भगवान्को चाहिँ विभिन्न थरी र विभिन्न तरी भए पनि जाने बाटो र आउने बाटो एउटै देख्यो मैले।
जाने बाटो र आउने बाटो।
आउने बाटो देखेँ, त्यसले एउटै तत्त्व देखेँ। आफ्नो आफ्नो जातमा, आफ्नो आफ्नो थरीमा, आफ्नो आफ्नो कर्तव्य भाषा शैली अनुसार गर्यो, तर कुरा एउटा तत्त्व नै एउटै जस्तो लाग्यो, देख्यो एउटै हो। त्यसपछि चाहिँ मैले अनि प्रवचन गर्नु भनेपछि यसो बसेर मायामा खिटिक्क जस्तो भयो क्या, यहाँ बिर्को गरे जस्तो भयो। भटाटाटाटाटाटाटाटा के के अब योगीले बुझ्यो नि, विद्वान विद्वान थियो, योगीले बुझ्यो। बुझेपछि चाहिँ अनि होइन अब के बोल्यो, अब त्यहाँ त्यो बेला संस्कृतिको के के बोल्यो नि, बोलिसकेपछि एक घन्टा बोलेपछि ठ्याक्कै बसेको जस्तो लाग्यो बिर्को।
भाषा नेपाली कि अरू?
अनि योगीजीले के भने पनि ओहो मान्छेले किताब हेरेर बोल्नुपर्छ, तपाईँ 4 वेद 18 पुराणको भाषण गर्यो अहिले एक घन्टा, अनि तपाईँले कुन गुरुकुल पढ्यो भने योगीले महाराजले सोध्यो त्यति बेला।
नरनाथले।
अनि नरनाथले कुन गुरुकुल पढ्यो भन्यो। अनि मैले भने महाराज मैले चाहिँ कुनै गुरुकुल पढेको होइन, म त निअक्षरी मान्छे हो, म त सिक्किममा गुफा बसेको, जङ्गलमा, ओडरमा, रुखफेदमा, अनि यो दार्जिलिङको घाम झुल्किने ठाउँमा, अहिले पनि धेरैले जानेको छ मलाई, यो टिभी हेर्नेले बुझ्छ। अनि मैले यसरी गुफा बसेको, भुसु, आर्छामलिङ्जे, राङ्का, उत्तरे, त्यो छ। अब रुमतेकमा कर्मपावसँग पनि भेट्यो मैले, धेरै दुःख हुन्छ भन्यो कर्मपावले पनि। कर्मपाव म भेटेपछि 5 महिना पछि बितेको। मैले विदेश गएर तपाईँ बितिनुहुन्छ भन्दा होइन, म रुमतेकमै त्यही ढङ्से गर्छु भन्यो। आखिरी बिमार भएर अमेरिकान लाग्यो। त्यसपछि मैले अनि योगीजीले ओहो योगी दङ पऱ्यो, छक्क पऱ्यो होइन, यो अचम्म 4 वेद 18 पुराणको भाषण गर्यो, यो त ठुलो एकदम कुन गुरु पढ्नु पऱ्यो भनेर सोध्यो। मैले गुरुकुल पढेको होइन महाराज, म सानोदेखि यात्रा गरेर सिक्किम गएर गुफा बसेको 6-7 वर्ष, अनि घामझुल्कीमा बसेको, महाकालमा बस्यो। खरसाङ चाहिँ मेरो एउटा मन्दिर छ सुभाष घिसिङले दिएको। त्यसपछि चाहिँ अनि योगीजीले ओहो शक्ति त शक्ति, अनि गोरखनाथ गोरखा गोरखनाथ गोरखकालीको शक्ति, लुम्बिनी बुद्धको शक्ति, त्यस अनुसार तपाईँ अनि शिव रिम्पोछे शिव टुल्कोबाट साँच्ची नै शिवको सिद्धि प्राप्ति गरेको शिव रिम्पोछेबाट शिव अवतारी भनेकरण गर्नुभयो।
उहाँले आफैले नामाकरण गरिदिएको।
शिव अवतारी भनेर चाहिँ
भनेपछि योगी नरनाथले हजुरको नाम चाहिँ शिव अवतारी लामा भनेर।
शिवको अनुयायी शिवको शक्ति, शिवको सिद्धि प्राप्ति गरेको रहेछन्। यसरी चाहिँ 4 वेदको अर्थ 18 पुराणको अर्थ खर्र आउँदैन, यो शिवको वाणी हुन्, महादेव शिवजीको वाणी हुन्। लामामा गुरु रिम्पोछे भन्छ, गुरु पद्मसम्भव, गुरु पेमा जुनी। अनि त्यही कारण चाहिँ मलाई चाहिँ थप ल तपाईँ सिद्धि प्राप्तिको शिवमाथि शिव अवतारी लामा भनेपछि नागरिकमै पछि सिधुले त्यही दियो, नागरिकमै शिव अवतार लामा छ। अनि पछि योगीले लेखेको छ, कागज छ, अहिले तपाईँले देखाउला, प्रतिनिधि धेरै लेखेको छ योगीले। त्यसपछि चाहिँ योगीले मलाई छोडेन, म त जङ्गलमा तपस्या गरेको, पढेको छैन भन्दा योगी दङ्ग पर्यो। पछि अनि राजासँग भेट्दा पनि मैले राजालाई धर्म कुराहरू, वीरेन्द्र राजालाई, राजाले चाहिँ पार्टीको कुरो सुन्नु हुँदैन, देश मुलुक जनताको नजिक जाने र देश विकासतर्फ जाने र राजा र धर्ममा फरक हुँदैन, शक्ति बराबर हुन्छ। राजाबाट नै बुद्ध धर्म उत्पाद भएको हो, राजाको वंशबाट नै बुद्ध धर्म उत्पाद भएको। गुरु शिव गुरु रिम्पोछे भनेको संसारको सृष्टिकालको हुन्। त्यसकारण राजाले धर्म क्षेत्र र सांस्कृतिक क्षेत्रलाई मूल्याङ्कन गरेर अगाडि बढ्यो भने राज्यलाई दह्रो हुन्छ र राजाको पनि दह्रो हुन्छ। जनताको माझ गएपछि मुलुकलाई के दुःख छ त जनताको? हिमाली क्षेत्रमा सिटोमूल खानु पाएको छ, ढिँडो ओह्राले गुन्द्रुकको झोलमा चाहिँ नुन खानु पाएको छैन। राजा भइबक्सेको छ कि छैन? देशमा राजा किन आयो? राजा किन? रैती छ राजा छ, रैती छैन भने राजै हुन्न। देशको विकास गर्नु राजाले तर्जुमान गरेर आदेश दिने हो। सुनकै थालमा मात्र भात खाएर देश बन्ने होइन भन्दा राजाले कति पढ्यो भने राजाले भन्यो, कति पढ्यो भने राजा वीरेन्द्रले पनि कति पढ्यो भने, अनि मैले त्यही भन्यो, योगीलाई भनेको छु, मैले त तपस्या जङ्गलमा गरेको दार्जिलिङ सिक्किममा, तर मैले त यो पढेको छैन भन्दा राजा दङ्ग पऱ्यो।
राजाले पनि कति पढेको छ?
त्यसले भित्री रूपमा राजाले मलाई धर्म क्षेत्रको चाहिँ बाहिर नदेखाएर अनि एनी टाइम राजासँग भेट दर्शन मेरो वीरेन्द्र राजासँग। अनि त्यसपछि मलाई राजा आफैले गोर्खा दक्षिण भाव दिइबक्सेको छ। यहाँ तोकमारी लाइन छ 1 2 3 4 5 वटा। त्यसले गर्दा पायो वीरेन्द्र राजा आफैले दिएको।
गोर्खा दक्षिण बाबु हजुरले पाउनु भएको छ वीरेन्द्रबाट।
अनि म लाएर बाहिर आएपछि आर्मीको चिफले सल्लो ठोक्यो, हजुरलाई मात्र अब यत्रोलाई दिएको छ, तर हजुरलाई चाहिँ राजा आफैले स्वयं फ्यामिली बराबर दिएको, त्यसले हामीले सल्लो ठोकेको भन्ने त्यति बेला चिफले भने क्या। त्यसले मैले राजासँग धेरै राम्रो। पछि राजा बित्दिन्छ, राजालाई शत्रु लाग्छ, राजा मार्छ भनेर मैले धीरेन्द्र सरकारलाई भन्दा धीरेन्द्र सरकारले आफ्नो पर्सनल बुकमा लेखेको छ। र अहिले लुबुमा छ त्यो पत्रकार चलाउने दाइ चाहिँ मऱ्यो, भाइ छ जिउँदै, म छु, अर्को एकजना छ धीरेन्द्र सरकारसँग बसेर मैले यो भनेको, अनि सबै एक हुनु भनेको छ। त्यसले गर्दा देशमा बाउ र आमा
साधु सन्तहरूले भविष्यवाणी गर्ने हो, तर राजा बचाउने काम साधु सन्तको होइन नि त फेरि।
होइन, साधु सन्त भनेको कस्तो हो भने साधु सन्तले भनेको कुरा राजाले मान्नुपर्छ। राजा जोगी, जोगी राजा हुन्छ, राजा जोगी हुन्छ, यो फरक छैन। राजा जोगी हुन्छ, जोगी राजा हुन्छ, यो परम्परा भगवानको यो दैविक शक्ति
रणबहादुर शाहले पनि त सन्यास लिएकै हुन् नि त।
हो। अन्त त भन्न नि, राजा जोगी हुन्छ, जोगी राजा हुन्छ। समयको काल कसैले भन्ने सक्दैन नि। यो सबै अन्तर्गत सबैको भगवान भनेको चाहिँ कहाँ भेट्ने छ भन्दाखेरि अहिले मान्छेले भन्छ संसारमा केही छैन। शक्ति जहाँ छ त्यहीँ छ, धरती जहाँ छ त्यहीँ छ, आकाश जहाँ छ त्यहीँ छ, पञ्चभूत जुन शरीर हामीसँग छ, मनुष्यसँग छ। मनुष्य किन भन्दाखेरि भगवान्ले मनुष्यको आत्मा नै बास लिएर भगवान्ले मनुष्यकै चोलामा आएर ऋषिहरू आए नि त, भगवान् अवतार लिए नि त। अहिले टिबेटनमा शेर्पा, तामाङ, गुरुङ सबैमा अवतार आइरहेछ नि, बाहुनमा नि आएको छ नि, बाहुनमा पनि लामा भएको छ नि, त्यो पनि अवतार नभए त लामा भएन नि त।
भएन,
उयो त पहिलाको जुगको बाहुन होस्, छेत्री होस्, शेर्पा होस्, तामाङ होस्, गुरुङ होस्, मगर होस्, कामी होस्, अवतार आएपछि त्यसलाई मान्नु कर्तव्य भयो नि।
भयो, छैन।
वेदले त छुट्याएको छैन नि, वेदले त्यो जात यस्तो भनेको छैन नि। चार वेदले के भनेको छ? सम्पूर्ण जगतलाई कल्याण गर्नु, सम्पूर्ण जगतलाई शिक्षा दिनु, सम्पूर्ण जगतलाई कार्यान्वयन गरेर राज्यमा राजालाई अर्थी उपदेश ऋषि महर्षिले गरेर देश बलियो बनाउनु र राज्य बलियो गरी थामेर खानु र जनताको विकास र जनताको दुःख राजाले हेरेन राजा रहँदैन नि। धर्म भनेको ठुलो कुरो हो, त्यसले ऋषिहरूको कुरा पनि मान्छ। अहिले राजाले के नि ऋषिहरूको कुरा नसुन्ने, आफुङ्गी गर्ने, मनपरी गर्ने भनेपछि त्यो चाहिँ राक्षसपन्न भयो। जस्तै श्रीलङ्काको रावणले ठुलो ब्राह्मण कुल हो नि त, ऋषि कुल हो नि त, ब्रह्माको छोरा हो नि त। अनि उसले पनि त राजा भएपछि त विकृति ल्यायो नि त।
हो, तर हजुर त बुद्ध धर्म विशेष गरी हजुरले मान्नुहुन्छ, तर गाईलाई असाध्यै श्रद्धा गर्नुहुन्छ नि हजुरले, गाईलाई नुहाइकन खानुहुन्न होइन दैनिक?
गाई भनेको चाहिँ
किन दैनिक गाईको सेवा गर्नुपर्छ हामीले?
गाईको सेवा भनेको चाहिँ जस प्रकारले ऊ बेलाको सत्ययुगको बेला यो बजर गुरु भन्छ, गोरखनाथको अवतार माथि जटा छ उहाँ बजर गुरु।
वज्रगुरु।
हिमाली भेगमा जति पनि हुन्छ बजर पानी बजर गुरु ओम बजर किली ओम आ हुम बजर गुरु भनेको अहिलेको समयमा लामाहरूले नै ठुलो प्रख्यात छ र हिमाली भेगमा चाहिँ सबभन्दा चाहिँ बजर गुरु भने चाहिँ गुरु रिम्पोछे भन्नु नै, महादेव भन्नु नै, गुरु पद्म सम्भव भन्नु नै, रूप अलग अलग हो, फरक फरक हो, जे भए पनि तत्त्व एउटै हो, ज्ञान एउटै हो, सिद्धि एउटै हो। र त्यसले गर्दा गाई किन चाहिँ गाईको पालन, गाईको महिमा किन म भन्छु भन्दाखेरि सत्ययुगमा चाहिँ भगवान्ले मनुष्यलाई उत्पात गर्यो। ऊ बेला संसारमा यो जलै मात्र हुँदा झारपात जङ्गल कुनै खानेकुरा नहुँदा मनुष्यलाई उत्पात गर्यो। भगवान्ले मनुष्यलाई उत्पात गरिसकेपछि बालक जन्म्यो। बालक जन्मेपछि चाहिँ यो पल्देन लामो भन्छ लामामा, हामी भगवती सतीदेवी महादेवी सतीदेवी भन्छन्, त लामा चाहिँ दोर्जे खान्डुमा पल्देन लामो भन्छ। त्यो महादेवीले चाहिँ गाईको रूप धारण गरेर चाहिँ त्यो बालक नानीलाई चाहिँ दुध खुवाएर ठुलो बनायो। ठुलो बनाएपछि अब भगवान्लाई पनि पूजा गर्ने मनुष्य लोकमा चाहिन्छ भनेपछि मनुष्य जन्म गर्यो। मनुष्य जन्मेपछि चाहिँ पछि ठुलो भएपछि सृष्टि हुनु पऱ्यो नि। सृष्टि तपाईँ हामी राजाले गरेको होइन नि। अनि त्यो मनुष्य चाहिँ केटा मान्छे ठुलो भएपछि गाईको थुनबाट 84 व्यञ्जन निक्लिने हो। ऊ बेला सत्ययुगमा जे तपाईँले जे माग्यो त्यही निस्किने गाईको थुनबाट।
जे त्यही आउँछ।
त्यसले गर्दा गाई कामधेनु, कामधेनु भनेको देवीको रूप हो।
कामधेनु गाई, कामधेनु गाई।
देवीले गाईको रूप धारण गर्यो। गाईको रूप पनि धारण गर्छ, बाघको रूप पनि धारण गर्छ। राजाहरूले ठाउँ ठाउँमा गाईले प्रजनन गर्दा बाघको रूप पनि गरेको छ। ठाउँ ठाउँ इतिहास हेर्दै जानुहोस्। त्यसले गर्दाखेरि अनि भगवान्ले अब सृष्टि गर्नुपर्छ भनेपछि चाहिँ देउताको छोरी दियो। अनि हामी मनुष्य त जो भयो भने हामीले चाहिँ भगवान् किन मान्यो भन्दाखेरि भगवान्को छोरी चाहिँ मनुष्यलाई दियो, मनुष्य चाहिँ भगवान्को ज्वाइँ पर्यो। आज हामी बाहुनको हिन्दू संस्कारमा ज्वाइँलाई देउता किन मान्यो, खुट्टा धोएर किन खायो, छोरी दिँदा खुट्टा धोएर किन खाएको तरिका त्यही हो। देउताको छोरी दियो। अनि सृष्टिको आधार आएपछि लोकमा बिस्तार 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 मनुष्य बढ्दै गएपछि मनुष्यले अलिक पाप गर्दाखेरि चाहिँ जस्तै पिपलको पात यसो छ, यतापट्टि भगवान् छ, यतापट्टि मनुष्य छ, तर भगवान्ले देख्छ मनुष्यले देख्दैन। पाप गरे नि त्यसै कली आएको हो नि त। त्यसो गर्दा गर्दा कलियुग भयो। कलिको अन्तिममा धर्म संस्कार जसले पहिला सत्य गरे आएको थियो त्यो चाहिँ हिन्दू धर्मबाट नै अलिकति धर्मलाई हीन गर्छ र धर्मलाई विकृतिमा ल्याउँछ र आफ्नो संस्कारलाई उ गर्छ। आज बुद्ध धर्मको हिमाली क्षेत्रमा गाई काट्ने चलन थिएन। गाईलाई आमा मान्ने हो नि त, पहिला आमा त गाई हो नि त।
गाई हो।
सबै मनुष्य जातिको चाहे भोटे शेर्पा तामाङ जो हो नै इतिहास हेर्दै जाओस् मान्छेले, पहिला गाई चाहिँ आमा हुन्। आमा भएपछि देउताले छोरी दिएपछि अनि पछि त्यसबाट कर्मै छरछरी भएपछि मनुष्य लोकमा बस्यो। सत्ययुगमा त भगवान् पनि मनुष्य लोकमा सत्ययुगमा चाहिँ हाम्रो बाजे ज्यू त तपाईँको उहाँको मेरो एउटै बाजे हो नि त। एउटै बाजेको सन्तान थरी थरी भयो।
पूर्वज एउटै।
कोही राक्षस भयो, धर्म विरोध भयो, कोही कठोर धर्म गर्ने भयो, कोहीले चाहिँ अब हलो कोदाली गर्यो, कोहीले रुख काट्नु थाल्यो। रुख त पहिले थिएन, पछि उत्पाद भयो। त्यसले गर्दा सत्य भनेको तपाईँको पानीभित्र पोखरीभित्र बसेको ढुङ्गा पनि यसरी निकालेर झ्याम्म गर्दा आगो निक्लिन्छ, त्यो के सत्य होइन?
सत्य हो।
पानीभित्रको ढुङ्गालाई पनि बाहिर लिएर आएर आगो
अनि बाहिर निकाले, यसो झ्याम गर्दा आगो निक्लेन। अनि त्यो चिसो भने त तत्त्व कहाँसम्म छ त? त्यसले यो वैज्ञानिकहरू पनि वेद पुराणको भन्दा माथि जानु सक्दैन। वैज्ञानिकहरू अवतारी भएर आउनु सक्दैन। हामी ऋषिहरू चाहिँ राजा पनि अवतार लिएर आउँछ, ऋषिहरूले पनि अवतार लिएर आउँछ। र अवतारी लामा मूर्तिहरू बितेपछि फेरि अवतार लिएर आउँछ। किन त? त्यो देव शक्ति हो नि त, भगवान्को ईश्वरको शक्ति हो नि। होइन भने कसरी आयो त? ल त्यो वैज्ञानिकले प्रमाण गर्नुहोस् त। आज धर्मभित्र वैज्ञानिक पसिरहेको छ नि, अझै पनि पत्ता लगाउन सकेको छैन। ल वैज्ञानिकले सबै खिड्कीभित्र राखेको मान्छे आओस् त, त्यो भित्र थुन्नु सक्दैन वैज्ञानिकले। एक छेउ न एक छेउबाट उसको शक्तिले चर्केर यो आत्मा निक्लेर जान्छ। ईश्वर भावना, ईश्वर शक्ति, ईश्वरको जुन ज्ञान छ, ईश्वरको जुन तत्त्व छ, त्यो ठुलो योगी महाराजसँग धेरै तत्त्वहरू थियो। त्यो भारतको शङ्कराचार्यसँग पनि त्यस्तो थिएन।
ए भारतको शङ्कराचार्यसँग नभएको कुरा पनि योगीजीसँग थियो।
नेपाल देवभूमि योगी योगी नरहरिसँग छ थियो, मैले देखेँ। र त्यसपछि स्वामी प्रपन्नाचार्यभित्र पनि ठुलो शक्ति थियो, परम्परा ऊ पनि पुरानो अवतारै नै लिएर आएको।
के अरे डाक्टर प्रपन्नाचार्यले पनि हजुरलाई धेरै माया गर्नुहुन्थ्यो है?
धेरै माया, धेरै किताबमा लेखेको छ, हरेक लेखेको छ। म लेख्न आउँदैन अहिले पनि म नि अक्षर। योगी महाराजले रामको 2 अक्षर, शिवको पनि 2 अक्षर भनेर शिव भनेर सही गर्छु। दरबारको फ्यामिलीमा मेरो त्यही छ, अहिले पनि त्यही शिव लेख्छु, दुई अक्षर योगीले सिकाएको।
हजुरले त अखण्ड दीप अहिलेसम्म बालेको कति समय भयो?
अब गोरखनाथमा चाहिँ गोरखनाथदेखि बाल्यो यो ताम्बाको दियोहरू गोरखनाथदेखि बालेर अनि त्यो भुइँचालोले गरेपछि यहाँ सरेको।
यो गोरखनाथदेखि नै बाले हो यो अखण्ड दीप?
अनि गुठी संस्थान पशुपतिको हाकिमहरूले तपाईँ त्यत्रो वर्ष बसेको छ, 30 35 15 16 17 18 वर्ष कति बस्यो, यहाँ आउनै पर्छ भन्छ। गोरखनाथमा अहिले कस्तो छ भने अलिकति नेवारहरूले गुठी बुझाउने, नेवारहरूले त्यो चक्र पूजा भन्ने, भोकोहरू के के 6-7 वटा ल्याउने, त्यहीँ काट्ने मार्ने खाने, त्यो पहिला थिएन। क्षेत्रनाथ गुरुको पालन थिएन, योगीको पालन थिएन। अहिले त्यो वैद्य अस्ति एक्सिडेन्ट भयो, त्यो वैद्यले त त्यहाँ हाँस काट्ने एउटा थियो, त्यो पनि त्यो वैद्यले वडा अध्यक्ष हुँदा बन्द गरेको। अहिले धनाधन काटेर खान थाल्यो। भनेपछि मलाई किन त्यहाँ नबस्ने इच्छा लागेन भन्दा उहाँहरूले त्यसरी काटमार गरे, त्यसरी मासु खान थालेपछि मलाई इच्छुक भएन।
पहिले योगीजी छौन्जेल त्यहाँ हिंसा हुँदैन थियो, अहिले हिंसा हुन थाल्यो।
हिंसा क्षेत्रनाथको पालनै हुँदैन थियो। क्षेत्रनाथ त आफै धान उठाउनु, कुद उठाउनु हिँड्थ्यो नि त्यति बेला। गोरखनाथकै सम्पत्ति सबै गोरखनाथकै हातमा थियो नि त।
छिब्रनाथ।
पछि पो लग्यो त। यसले गर्दाखेरि
लामाज्यू, म एउटा कुरा हजुरलाई सोध्न खोजेँ। अब एउटा कुरा सोध्नै पर्ने कुरा, दर्शकहरूले जान्नै पर्ने कुरा, मान्छेलाई 3 टाइम 4 टाइम खाना चाहिन्छ। बिहान खाना चाहिन्छ, दिउँसो खाजा चाहिन्छ, अनि बेलुका पनि खाना खाने गर्छन् होइन? कसैले त 10 बजे सुत्ने बेलामा पनि खान्छन्, 4 टाइम खाना खान्छन्। हजुरलाई अन्नै नचाहिने यो कस्तो ऊर्जाले बाँचिरहनु भएको छ? के हो यो प्रभु कृपा?
अब यो
कसरी हिँड्नुहुन्छ हजुरले? खानेकुरा के छ? यो मान्छेले चाहिँ यो कुरा पनि जान्नु जरुरी छ।
मलाई कस्तो भने यो चाहिँ अब एउटा दैविक शक्ति, एउटा अवतार जस्तो, एउटा शक्ति जस्तो बालकदेखि मेरो यो यस्तो रहेछ। ठाउँ ठाउँ भगवान्ले सबै सिकाउने, सबै उ गर्ने। अनि म गुफा बसेपछि भगवान् महादेवले आएर दुध एक गाग्री दुधले नुहाइदियो। अनि त्यहाँबाट एक लोटा दुध खाएपछि धर्म थाम्नु, सत्यता थाम्नु, धर्म थाम्नु, यति मात्र भन्यो। अनि सतीदेवी कञ्चनजङ्घाबाट अनि 18वटा भुजा हात भएको, 18वटा हतियार बाघमाथि, ओहो त्यो हेर्दा अहिले पनि मेरो आँखामा छ, झलल आगो बल्छ, आगो। त्यसै ज्वाला भनेको होइन, शक्तिको पीठ भनेको नारीमा हुन्छ। शक्तिपीठ कसलाई भन्यो? शक्तिपीठ पुरुषलाई भन्दैन, शक्तिपीठ नारीलाई भन्छ, शक्तिपीठ धरतीलाई भन्छ। धरतीको ऊर्जा भनेको यति शक्ति हो। हाम्रो हिन्दू धर्ममा नारीलाई हेला गर्छ, हेप्छ। नारीको पनि अधिकार छ कि जनै लाउने अधिकार नारीमा पनि छ। सरस्वती, गायत्री, लक्ष्मी, दुर्गा, सती शरीर जो सबैलाई अधिकार छ। किन जनाइ लाउने अधिकार छ।
नारीले पनि जनै लाउनुहुन्छ।
गायत्री किन भन्यो, सरस्वती किन भन्यो, लक्ष्मी किन भन्यो? गायत्री मन्त्र छ, सरस्वती मन्त्र छ, लक्ष्मी मन्त्र छ। ओम भूर्भुवः स्वाहा ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ओम स्वाहा ओम गायत्री देव्य नमः स्वाहा ओम गायत्री देव्य नमः स्वाहा लक्ष्मी देव्य नमः स्वाहा महादुर्गा देव्य नमः स्वाहा पञ्चकन्या पञ्चतत्व या देवी सर्वभूदेवी ओम स्वाहा। नारीबाट जगत पुरुष आउने, राजा आउने, कवि आउने, ऋषि आउने, अवतारी आउने, त्यो नारीलाई हेपेर हुन्छ?
त्यही नारीले चाहिँ जनै लाउनु नहुने।
त्यो नारीलाई जनाउनु कसले बनायो भन्दाखेरि हिन्दू पुरुषहरूले दबायो। म खुलामा भन्छु, हिन्दू जगतको गुरुहरूले दबायो, आफ्नै घरमा आफ्नै शक्तिलाई पाइतला मुनि राख्यो। यसो नगरे जहाँ नारी पूज्य छैन त्यहाँ देउताको पूज्य नै हुन्न, न जहाँ नारीको इज्जत छैन त्यहाँ देउताको इज्जतै हुँदैन।
जहाँ नारीको इज्जत हुँदैन त्यहाँ देउताको पनि इज्जत हुँदैन, पितृको पनि हुँदैन, पाहुनाको पनि इज्जत हुँदैन।
संसार देउताको पनि इज्जत हुँदैन, इज्जत हुँदैन। मातृदेव भाव, पितृदेव भाव, आचार्य देव भाव, अतिथि देव भाव। हाम्रो लामामा के भन्यो? साङ्गेलाई केप्साउँछु, छेउलाई केप्साउँछु, लामालाई केप्साउँछु, घेन्दोलाई केप्साउँछु, पाहुनालाई नमस्कार लामा भाषामा। नाङ्बा साङ्गे छोगी नाङ्बा साङ्गे, नाङ्बा साङ्गे भनेको भित्र, भित्रको आत्मालाई मान्नै भन्यो। च्याङ्जु स्याम्बा ती नाङ्गी च्याङ्जु स्याम्बा कि टोलबा न च्याङ्जु स्याम्बा कि त्यहाँबा राङ्जु साङ्गे के का तेम्बा से च्याङ्जु स्याम्बा स्याम्बा नाला गिरे भने टिबेटियन भाषामा। हाम्रो संस्कृति के भन्यो? आत्मा परात्मा आत्मा खलु विश्वमला विश्व जगतः आत्मा शुद्धि पवित्रः। ओम यम ब्रह्मखम ब्रह्म ब्रह्म वर्जासी ब्रह्मजायतम ब्रह्मं पवित्र ब्रह्म शिखासी। जनैको अर्थ छ नि, आज जनै सबै फ्याँकेर सबै ढुम्काएको छ गाईको मासु। हिन्दूले धर्म नाश गरेको छ, त्यो गर्नु हुँदैन। तर कुनै नेताहरू आज प्रचण्डै हिन्दू, बाबुरामै हिन्दू, अहिलेको केबी हिन्दू, काङ्ग्रेसको यो के भने शेरबहादुरै हिन्दू भनेपछि यिनीहरूले धर्म नराखेर यिनीहरू बाँच्छ? आत्माले यसो छामोस् न, म को हो भनेर, भित्र को छ भनेर छामोस् न। धर्म मानेन भने जस्तै राक्षसले पनि उहिले देउता र मनुष्यलाई सिद्धाउँछ भन्दा आफै सिद्ध्यो। दुर्गाले काली रूप धारण गरेर सत्यदेवीले पार्वती त्यसै भन्छ, नारी भनेको नारी पूज्यते, दैविक शक्ति, शक्तिपीठ भनेको नारीलाई भन्छ।
अहिले पनि त सिद्धे नि त यिनीहरू त।
सिद्धिन्छ। मैले पहिला भनेको मान्दैन, यो जोगीले जे पनि भन्छ, मैले भनेको होइन। भगवान्ले गाई काट्ने छ, गाई नकाट्ने जग्गामा गाई काटेको छ, देउता रिसिन्छ नि, भल पहिरो किन गयो? धर्मलाई अटोल दिनुपर्छ र सबैजनाले धर्मलाई मान्नुपर्छ। म कसैलाई यो ऊ भन्दैन, चाहे क्रिस्चियन धर्म, चाहे पन्जाबीको होस्, चाहे जुनै सरकार हो, बुद्धिस्ट हुन्, चाहे पनि जे जसो भए पनि उसले एउटा धारणा गरे, उसले जो सत्य गरे गयो राम्रो हुन्छ, उसले सत्य गरे ऊ आफै नासिन्छ, उसको देश नासिन्छ,
जो सत्य बाटोमा हिँड्यो उसको राम्रो, जो सत्य बाटोमा हिँडेन ऊ नाश हुन्छ।
राम्रो हुन्छ, सबै बाँचिन्छ, ऊ नासिन्छ, उसको देश नाच्छ चाहिँ यहाँ फैलेर हुन्छ क्रिस्चियन धर्म। यो त नेताले हरियो नरो बेच्यो नि धर्म। अहिले हाम्रो हिन्दू ब्राह्मण कुलमा लामा खेम्बु भएर चाहिँ आज बाहुनहरूलाई चाहिँ उसले चाहिँ गाली गरी हिँडेको छ। किन? बुद्ध भनेको पहिला चेला को थियो त? हिन्दू थियो, ब्राह्मण थियो। बुद्धको चेला त सबै ब्राह्मण थियो नि त।
हो,
आज यो भनेर मान्छेले ठुलो भने हुन्छ। यसकारण तत्त्व आत्मा सम्पूर्ण यो शरीर मान्छेको बिग्रिन्छ, तर यो आत्मा चाहिँ खोलामा पनि लाँदा बग्दैन, आगोमा हाल्दा पनि डर्दैन, हिलोमा गाड्दा पनि गाड्दैन।
यो सत्य भनेको सत्य नै हुन्छ। यो मान्छे चाहिँ अजम्बरी नपाए पनि एउटा भगवान्ले समयमा ज्ञान र शक्ति तत्त्व दिएको हुन्। राक्षसमा अजम्बरी छैन, त्यो अर्काको।
लामाजी, मैले प्रश्न गरेँ, यो संसारबाट हामी एक दिन अवश्य पनि छोड्छौँ र अर्को जन्म लिनुपर्छ कि पर्दैन हामीले?
अब यस्तो छ,
लामा, हाम्रो बुद्धिज्मले के भन्छ बुद्ध धर्ममा?
बुद्धिज्ममा त हाम्रो त ठुल्ठुलो रिम्पोछे जसले अब चाहे तलको खेम्पो होस्, चाहे साधारण लामा होस्, चाहे भिक्षु होस्, चाहे जुनै पनि सत्य गरेर उसले चाहिँ एकदम धर्म ज्ञान प्राप्त, उसले केहीमा नचुकिकन चाहिँ त्याग र तपस्या बने भने ऊ फेरि पुनर्जन्म आइहाल्छ, आउँछ।
आउनै पर्छ, फेरि जन्म लिन आउनुपर्छ।
फेरि जन्म लिएर फेरि काम गर्नुपर्छ। त्यो काम पुरा नगर्दा 3 खेपसम्म अवतारी लामा जन्मेर आउँछ। 3 खेपसम्म पुनर्जन्म हुन्छ रिम्पोछे टुल्कु। त्यसले गर्दा कोही देवीको शक्ति लिएर आएको हुन्छ, कोही विष्णुको शक्ति लिएर आएको हुन्छ, कोही ब्रह्माको शक्ति लिएर आएको हुन्छ, कोही गुरु रिम्पोछे भन्छ महादेव शिवको शक्ति लिएर आएको हुन्छ।
लामाज्यू, हामी यो संसारमा, यो मर्त्यमण्डलमा, मर्त्यमण्डल भनेको मर्ने ठाउँमा हामी जन्म लिएर आएका छौँ। हामीले कस्तो कर्म गर्नुपर्छ यहाँ आएर जन्मिसकेपछि? हाम्रो गर्ने कर्तव्य के
अब तपाईँको बुवासँग मेरो पशुपतिमा पुरानो परिचय नै, उहाँको संस्था स्थापना गर्नु मैले पनि सहयोग गरेको। त्यसपछि उहाँ राम्रो भयो। तर तपाईँहरूले कुल पितृ कतिजनाले मान्छेले भन्छ पितृलाई कति मान्नु छोडेको छ, तर पितृ भनेको के हो भने ईश्वरबाट दैविक प्रकन्दमा आएको आत्मा कहिले मर्दैन। त्यो पितृहरूलाई चाहिँ वर्ष दिनमा उत्तर वाहिनी गएर हुन्छ कि खोलाको छेउमा गएर हुन्छ कि पानी सहित अनि पितृलाई तर्पण दिँदा गैँडाको खाक नभई हुँदैन, गैँडाको छाला नभई हुँदैन। गैँडा ठुलो महत्त्वपूर्ण छन्।
भएन? सबैले गैँडा युज गर्न थाल्यो भने त गैँडा विनाश हुन्छ नि फेरि।
होइन, विनाश हुँदैन, गैँडा विनाशै हुँदैन। कुनै मरेको छाला लिएपछि काम चल्छ। बुद्धले पनि त्यही भनेछ, मरेको कुरालाई युज गर्दाखेरि त्यो चाहिँ साग बराबर है भनिदियो।
ए उसो भए अहिलेका के चाहिँ बौद्ध धर्मावलम्बीहरूले त विशेष गरी चाहिँ माछा मासु सेवन गर्छन्, तर मरेको चाहिँ सेवन गर्नु भनेर भने हो।
हो हो, उहिले अब हाम्रो पाहाडतिर चाहिँ त्यही पहिला मरेको सोरेको बाघले खाएको लडेको पडेको जस्तै गोरुहरू जस्तै अब माथि चौरी गाईहरू त्यो खाएर आएको हो नि, किन झुटो बोल्ने, त्यो खाएर आएको हो नि, मरेको चाहिँ काटेको होइन नि, काट्नै काट्दैन थियो, हिमाली भेगमा काट्ने होइन नि। कुखुरा खसी बाख्रा चाहिँ जसले पनि काट्यो उ गर्यो खायो होला, त्यो अर्कै हो। तर गाई काट्नु भन्ने चाहिँ हाम्रो हिमाली भेगमा कसैकोमा थिएन। अहिले अलिक क्रिस्तान धर्म फैलिएर चाहिँ गाई काट्नु लाग्यो। किन भन्दा क्रिस्तान धर्ममा हाम्रो इतिहास त उहाँ बेलायत अमेरिकामा छ नि, उसले पढ्यो नि त, पढेपछि अनि यो सबै नेपालको धर्म चाहिँ सबभन्दा गाई रहेछ भन्ने पत्ता लाग्यो नि, अनि गाई काट्नु लाग्यो।
अहिलेको युवा पुस्ताले कस्तो कर्म गर्नुपर्छ अब?
अब अहिलेको युवा संस्था भनेको जसमा अलिकति हामी जस्तो शक्ति आएको मान्छेले अर्कै ज्ञान हुन्छ, धर्म संस्कार संस्कृतिलाई डोराउँछ। अनि त्यसमा घरको आमा बाउको पनि एउटा कर्तव्य हुन्छ, आफ्नो पुर्खाले गरेको। हामी बुद्धिस्ट होस् हिन्दू संस्कार होस्, हाम्रो एउटै गाडीमा दुईवटा पाङ्रा हो, बुद्ध र वैदिक सनातन परम्परा चाहिँ। र लामा रिम्पोछेहरू गुरुहरूले जति लामाले पनि तपाईँको बुद्ध गयामा जस्तै खेम्बु घेसे आचार्य भनेको संस्कृति पढ्नै पर्छ। दमाङ छेउमा पनि माथि तल 5वटा अक्षर छ भने 2 अक्षर चाहिँ माथि संस्कृति हुन्छ, अहिले पनि छ, हेर्नु सक्नु पऱ्यो नि मान्छेले।
छ अहिले पनि।
लामा खेम्बुहरूले पढेको छ, उ गरेको छ। अनि मैले यहाँ एउटा लामा खेम्बुहरू आउनुहुन्छ पढेको, तपाईँ तेङ्गिर केङ्गिर बुङ अनि त्यो दमाङ सबै पढ्यो भने पढ्यो। अनि तपाईँहरूले त्यो पशुपतिलाई तपाईँको भाषामा के भन्छ भन्दा त्यो हिन्दूको हो भने। अनि मैले तिमीले सबै पढ्यो भन्छ, कसरी हिन्दूको, कसले भने, तपाईँ गुरुले भनेको देवताले भन्यो भनेको त्यो जवाब दिएन। अनि त्यो दमाङभित्र कलो ओंजे चेम्बो ल ओंजे चेम्बो ल सोन्ते ओंजे चेम्बो इङ्गे न ल सोन्ते ओंजे टेम्बो ये टोलवाला सोन्ते मा रे महागुरु देव गुरु सिद्धि वज्र सतु समय जा सिद्धि फलय ओम आहुम बेन्ज बेन्ज महा बेन्ज महापूजा घन चर घन पूजा खा खाई भनेर पूजा कसले गर्छ भनेको गएर हेरेपछि ओहो हामीले त अध्ययनै गरेको छैन भन्छ। यसले गर्दाखेरि मान्छेलाई एउटा आचार कसैले पनि कसैको धर्मलाई पक्ष गर्यो भने उसले धर्म गरेको चाहिँ धर्म हुन्न भनेको छ।
सबभन्दा पहिले कुरो आचारमा रहनु पर्यो भन्नुभयो हजुरले।
आचारमा रहनु पर्यो। आचार जस्तै म छ नि सदा आचारमा मान्छेलाई होइन भगवान्लाई झुकाएर मान्छेलाई देखाएर त्यो कतिजनाले उ गर्छ नि, मलाई कतिजना भन्छ नि होइन बलियो छ हौ भित्र त खान्छ होला है भन्छ क्या।
सदाचारमा रहनु पर्यो।
त्यो होइन, ज्ञान जसकोमा शक्ति छ। भगवान् गोरखनाथले अन्न सेवन गरेको छैन, अनि महादेव शिवजीले
गोरखनाथले हजुरले पनि त अन्न सेवन गर्नुभएको छैन अहिलेसम्म।
महादेवले अन्न सेवन गरेको छैन। अनि लामा रिम्पोचेहरूले नि वा भन्छ, वा वा वाको पिठोलाई भुटेर चम्बा गरेर यति यति खान्छ क्या माथि हिमाल, धेरै खानु पर्दैन नि हिमाल त, त्यो म त्यो पनि खान्न। आलु साग सब्जी जो चाहिँ चिनी हाले खान्छु, गुड सक्खर हाले खान्छु। अन्न खानै पर्छ भन्ने होइन के, मान्छे कलीमा मनुष्यलाई चाहिँ अन्न नभइकन बाँच्दैन भनेको छ। हामी त्याग काललाई त्याग गरेकोले अन्न चाहिँदैन भनेछ। हामी त काल त्यागेँ नि त, अन्न चाहिँदैन हामीलाई। साग सब्जी फल मैले त्यो 5 वर्ष गर्दा मैले रातो च्याउ खाएँ। रातो च्याउले मुटुलाई दबाई हुन्छ। अनि जङ्गलको कन्ने च्याउ हुन्छ नि, यहाँ त के केमा पकाएर त्यो फस्रा त्यो रुखमा जङ्गलको त मिठो हुन्छ, आगोमा पोल्यो यति मिठो हुन्छ, यति रसिलो हुन्छ, त्यो रातो च्याउ यति मिठो हुन्छ। कण्ठमालहरू अब मान्छेले त्यो जङ्गल कसरी आगो भयो, आगो त झ्याउस्याउ बुल लगाएर चाहिँ ढुङ्गा लिएर झ्यारम गरेपछि त धुवा निक्लिहाल्यो। अनि सूर्य आगो निक्लेपछि एउटा तपाईँको पावरले च्यासमा ठ्याक्क लगाएर यसो गरेपछि आगो त भुरुरु उत्पेदिहाल्यो। सूर्य तत्त्व, सूर्य ज्ञान, सूर्य तत्त्व।
हजुरले ज्ञान उपदेश दिनु पर्दाखेरि अहिलेको युवा पुस्ताहरूलाई के गर्नुहुन्छ? अहिलेको युवा पुस्ताहरूलाई ज्ञान उपदेश दिनु पर्दाखेरि के दिनुहुन्छ?
मैले पहिल्यैदेखि भनेको अब आउने पुस्ता भनेको केटा होस् केटी होस्, युवा युवतीहरूले चाहिँ देश थाम्ने, धर्मलाई थाम्ने, आफ्नो संस्कृतिलाई थाम्ने, आफ्नो परम्परालाई थाम्ने, आफ्नो देशलाई जोगाउने, आफ्नो राष्ट्रलाई जोगाउने, आफ्नो राष्ट्र कसरी हामीले माथि गर्ने र देश मुलुकमा हामी कृषि क्षेत्र र कृषि क्षेत्रलाई उन्नति कसरी गर्ने, कृषि क्षेत्रलाई अगाडि बढेपछि सबैको पेट भर्छ। अब मुलुक जग्गा छ, न सरकारले विकास गर्छ, न त रुपियाँ पैसा छ, न उसले पनि बाँझो जग्गामा उन्नति त गर्नु सकेन। देशमा यति जग्गा बाँझो छ, यति जग्गा कृषि क्षेत्रलाई नै सरकारले अगाडि बढायो भने देश मुलुकलाई दुःख हुँदैन, ज्ञान पनि हुन्छ, खानु पनि हुन्छ, सबै देश अगाडि बढ्छ। आज चाइनाको माओ सेदुङले उहाँ धान काट्ने बेला, उहाँ गाउँ धान काट्ने बेलामा आफै राष्ट्रपति गएर उद्घाटन गर्छ, प्रधानमन्त्री गएर उद्घाटन गर्छ। अनि खन्ने बेलामा, ट्र्याक्टर खन्ने बेलामा राष्ट्रपति आफै गएर चलाउँछ, प्रधानमन्त्रीले त्यहाँ किसानमा गएको चलाउँछ। यहाँको राष्ट्रपतिले गरेछ, यहाँको प्रधानमन्त्रीले गरेछ। देशमा जनताको कर लिएर कर जनतालाई दुःख गरेछ, चुसेको छ। देशमा जनतालाई कुनै सुविस्ता छैन। सुविस्ता दिनु पर्यो नि, प्रजातन्त्र बहुदलीय व्यवस्था। अनि यस्तो मुखले भने हुँदैन, हातले गर्नु पर्यो। जनतालाई दुःख गर्नु हुँदैन, जनतालाई विकास गर्नु पर्यो। दैलो दैलो घरमा जानु पर्यो प्रधानमन्त्री राष्ट्रपति सिम्पिङसिङ जस्तो, भारतको मोदीले जस्तो ठाउँ ठाउँ गएर हेर्नु पर्यो नि।
राजा महेन्द्र पनि घर घर जानुहुन्थ्यो अरे।
घर घर राजा महेन्द्र, राजा महेन्द्र यो के कम्युनिस्ट यिनीहरू, राजा महेन्द्र सबभन्दा कम्युनिस्ट, चिनको भन्ने नि खतरा कम्युनिस्ट राजा महेन्द्र। यही बिरान पनि त्यही हो नि, त्यसै त मान्छे लाएर सिद्धायो। राजा त्यसै मार्छ। राजा मारेपछि हामीले यसलाई टाटी पेन्टी दिनु हुँदैन, हामीले खानु पाउँदैन, यिनीहरूले हामी घुस खाने, अर्काको बखान गर्ने त्यो होइन, देश बनाउनु पर्यो। अहिलेको युवा संस्था, युवा पिँढी चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, अब युवकले चाहिँ जनसङ्ख्यालाई, देशलाई, मुलुकलाई अगाडि बढाउनुपर्छ र विकास गर्नुपर्छ।
कृषि क्रान्ति गर्नु पर्यो हजुरको भनाइमा।
कृषि क्रान्ति, कृषिलाई अगाडि गर्नु पर्यो। कृषिलाई एकदमै देशमा चाहिँ दुखी छ कि कृषिहरू। मुलाई उत्पाद गरोस्, गहुँ वा जौ कोदो फापरलाई उत्पाद गरोस् न। चाइनाले हेर त आमामामा विश्वलाई रोटी बनाएर ताजा ताजा पकाउनु नपरेको खाइदिएको छ चाइना, त्यसै उन्नति हुन्छ। कृषि अगाडि बढाउनु पर्यो, कृषि क्षेत्रलाई, मुलुकलाई, धर्म क्षेत्र नै त्यो। अहिलेको युवाहरूले देशलाई बनाओस्, राष्ट्रलाई बनाओस्, हाम्रो धरोहर, सांस्कृतिकहरू, संरक्षणहरू, समृद्धिहरू अगाडि बढोस्। अहिले चाहिँ युवाहरूले गर्ने हो। अहिलेको जुन जेन्सी आयो नि, जेन्सी पनि खै अलिक सेलेको जस्तो लाग्यो मलाई, सेलिनु हुँदैन। देशमा बुढापाकालाई घरमा राखेर, मान्छे राखेर स्याहारेर खाने बेला हो। अहिले युवकहरूले गर्ने हो, देश चलाउने, देशलाई विकास गर्ने, परराष्ट्र नीतिहरूलाई अगालेर देशलाई विकास गर्ने हो। मुलुकलाई, देशलाई सबै अहिले जन्मेको नानीहरूले नै 20-30 लाख ऋण बगाउने यस्तो सरकारले देश मुलुक चलाउँदैन।
समादरणीय दर्शक महानुभावहरू, आज हामीले शिव अवतारी लामाज्यूसँग उहाँका अन्तर मनका भावहरू हामीले तपाईँहरूमाझ पस्क्यौँ। उहाँको मनोभावना कस्तो छ भने देश विकास गर्नको लागि यो त कृषि प्रधान देश हो, यहाँ 84% हिन्दूहरू बसोबास भएको ठाउँ हो। गाईको सेवा गर्नुपर्छ, गाई पाल्नुपर्छ, कृषि र पशुपालन गर्नुपर्छ। यो धरतीले अन्न उत्पादन गर्छिन्, त्यही अन्नले व्यक्तिले बाँच्ने गर्दछ, व्यक्तिहरूको पेट भर्ने गर्दछ। यो पृथ्वी भनेकी माता हुन्, गाई भनेकी माता हुन्, यी धरती हुन्, यिनको सेवा गर्नुपर्छ। विशेष गरी कृषि क्रान्ति नगरिकन देशको विकास हुँदैन भन्ने कुरा चाहिँ उहाँले आजको युवा पुस्तालाई पनि सुझाव दिनुभएको छ। र त्यस्तै गरी वृद्ध पुस्ताहरूलाई चाहिँ संरक्षकको रूपमा बसेर युवा पुस्ताहरूलाई देशको बागडोर सम्हाल्नको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। त्यस्तै गरी प्रेरणा दिनुभएको छ उहाँले। र युवा पुस्ता अगाडि आए मात्रै देश सफल बन्न सक्छ, सक्षम बन्न सक्छ, सबल बन्न सक्छ। युवा पुस्ताहरूलाई चाहिँ जनचेतनामूलक सन्देश दिनुभएको छ। दर्शक महानुभावहरू, हामीले यो केदारचन्द्र टिभी मार्फत तपाईँहरूलाई विशेष गरी मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम प्रसारण गरेका छौँ। यो मृत्यु शाश्वत छ, सत्य छ। यो संसारमा आएपछि एक दिन धरामण्डलमा आएपछि एक दिन मर्नै पर्छ, यहाँ कोही पनि जीवित रहँदैन। उहाँले पनि भन्नुहुन्छ यो आत्मा चाहिँ कहिले पनि मर्दैन, तर यो शरीर जलेर जान्छ। तर यो संसारमा आएपछि हामीले राम्रा कर्म गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ भन्ने यस्ता यी कुराहरू चाहिँ हामीलाई सन्देश दिनुभएको छ। दर्शक महानुभावहरू, आज उहाँसँग अन्तरङ्ग कुराकानी गरियो। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो केदारचन्द्र टिभीलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोला। आज क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी राधा तिमल सिन्हालाई विशेष धन्यवाद दिँदै विशेष अतिथिको रूपमा हुनुभएका शिव अवतारी लामाज्यूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता युवराज तिमल सिन्हा विश्राम लिन चाहन्छु। धन्यवाद, जय होस्।